म जीएन शर्मा। सरकारले बजेट ल्याएको छ, नयाँ बजेट आएको छ। रासपा सरकारका अर्थमन्त्री भनौँ या बालेन्द्र सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नयाँ बजेट हिजो शुक्रबार प्रस्तुत गरे। बजेट भनेकै विकास हो, त्यहाँ सुशासन पनि हुनुपर्छ, त्यहाँ समृद्धितर्फ त्यसले यात्रा आरम्भ पनि गर्नुपर्छ। समग्रमा बजेट भनेको सिङ्गो देश विकास, त्यहाँ बौद्धिक रूपमा भनौँ न, भौतिक रूपमा, सबै रूपमा त्यसले एउटा नयाँ आयाम बोकेर आएको हुनुपर्छ। म अर्थशास्त्रको विद्यार्थी पनि होइन र खासै मलाई यो बजेट सबैले यस्तो आयो त्यस्तो आयो भनिरहँदा कसैका प्रतिक्रिया समर्थनका होलान्, कतिका अलिक समर्थन नगर्ने खालका पनि प्रतिक्रिया छन्, ती प्रतिक्रिया आइरहेका छन् बजेट सँगसँगै। मलाई चाहिँ लागेको के हो भने म त्यति धेरै यो बजेटको विषयमा जान्दिनँ पनि। नयाँ बजेट हरेक आर्थिक वर्षमा सरकारले नयाँ बजेट ल्याउँछ, त्यसरी नै रासपा सरकारले पनि नयाँ बजेट लिएर आयो। र मैले सुन्दा हेर्दा कर्मचारीहरूको केही तलब बढेको छ भनिएको छ, भनेको आफ्नै क्रिया प्रतिक्रिया छन् अहिले बजेटका विषयमा। कसैले यति ऋण लिएर चाहिँ विकास गर्न खोजेको, यी आदि प्रतिक्रिया आउनु पनि स्वाभाविकै हो। मलाई चाहिँ लागेको कुरो यो, म बेठिक पनि हुन सक्छु, मेरो बुझाइ कम पनि हुन सक्ला, तर मैले ठ्याक्कै हेर्दा मैले बुझ्ने बजेट चाहिँ कस्तो हुनुपर्थ्यो भने एउटा उदाहरण पनि छ। सरकारले हिजो प्रस्तुत गरेको बजेटमा झापाको मेची नगर नगरपालिकामा सरकारले 100वटा घर निर्माण गर्ने र सर्वसाधारणलाई बिक्री गर्ने, यो निकै प्राथमिकताका साथ यसको प्रचार पनि अहिले भइरहेको छ। डाक्टर स्वर्णिम वाग्लेले ल्याएको यो बजेटमा मेची नगरपालिकामा 100वटा घर निर्माण गर्ने, सरकारले निर्माण गर्ने र सर्वसाधारणलाई बिक्री गर्ने। यो सुन्दा मलाई कस्तो लाग्यो भने हाम्रो संविधानमै लेखेको छ गाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगार भनेर। त मलाई लागेको यो बजेटका विषयमा, यो घरको विषयमा अलिकति मेरा आफ्नो व्यक्तिगत मलाई लागेका धारणा राख्छु, कृपया माफ गर्नुहोला। पार्टीको प्रवक्ता जस्तो भएर होइन, प्रतिक्रिया चाहिँ यहाँले मलाई दिन सक्नुहुन्छ, सुझावको रूपमा मैले नबुझेका कुरा बुझाइदिन सक्नुहुन्छ। यहाँ अहिले कस्तो छ भने आफ्नाले जे भन्यो त ठिक भनिदिने, बुझेर होस् कि नबुझेर होस्, ताली पिटिहाल्ने चलन छ, प्रवक्ता बनिहाल्ने चलन छ, त्यो जुनसुकै राजनीतिक दलमा पनि। त्यसैले मैले सुरुमै के भनेको छु भने कुनै पनि दलको प्रवक्ताको रूपमा होइन, तपाईँले यहाँनिर बुझ्नु भएको रहेनछ, मैले बुझाइदिएँ भनेर सुझाव दिनुभयो भने त्यो असाध्यै राम्रो हुन्थ्यो, यहाँलाई म धन्यवाद पनि दिन्थेँ। खैर जे होस्, प्रतिक्रिया तपाईँका आफ्ना निजी विचार हुन्, दिन सक्नु पनि हुन्छ, नदिन सक्नु पनि हुन्छ। यो 100वटा घर मेची नगरपालिकामा सरकारले बनाउने र सर्वसाधारणलाई बिक्री गर्ने भनेको सुन्दा मलाई के लाग्यो भने त किन्ने चाहिँ कसले त? मेची नगरमा पनि भूमिहीन सुकुम्बासीको समस्या छ, यहाँ पनि अव्यवस्थित सुकुम्बासीको समस्या छ, यहाँ पनि वर्षौंदेखि बसोबास गरिरहेका ती सुकुम्बासीहरूका हातमा धनी पूर्जा छैन, धेरैका छाप्रो झुप्रो नै छैन। त सरकारले 100वटा घर बनाउने, किन्ने चाहिँ कसले त भनेको त तिनै जोसँग पैसा छ उसैले किन्ने होला। त्यो भूमिहीन सुकुम्बासीसँग पैसा थियो भने त्यसले 2 धुर 4 धुर 5 धुर 7 धुर अलि परै कतै न कतै भए पनि त्यसले त्यो बरु ओइलानी कसैले दियो भने त्यही ओइलानी भए पनि किन्थ्यो होला, धनी पूर्जा बिनाकै जग्गा आफ्नो घर भएकोमा बस्नलाई। त त्यो वर्गको प्रतिनिधित्व भएन कि जस्तो लाग्छ। 100वटा घर सरकारले बनाइदिने, सर्वसाधारणले किन्न सक्छन्, त्यो पैसै भएकै कुरा आयो यहाँ त। भने मैले अघि भने म यो बजेटका विषयमा म एउटा सामान्य अर्थशास्त्रको विद्यार्थी पनि होइन, मैले सिधा बुझ्ने कुरो गर्दा 100वटा घर सरकारले बनाउने, जोसँग पैसा छ त्यसले किन्ने, त नहुने यहाँ त गरिबको चमेली बोलिदिने कोही छैन भने यसो सरकारले पनि बोलेन कि मलाई लागेको कुरो। अर्को मलाई लागेको कुरो यही मेची नगरपालिकाको बाहुण्डाँगी हरेक निर्वाचन क्षेत्रमा उम्मेद्वार र राजनैतिक दलको पहिलो एजेन्डा नै हुन्छ यी बाहुण्डाँगीका हात्तीको विषयमा। साह्रै धेरै चिन्ता गर्छन्, साह्रै धेरै भावुक बन्छन्, हामी छौँ नि अब अरूले गरेनन् भन्दै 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 आउनेहरू चरण चरणमा आएर त्यो बाहुनडाँगीको त्यो पीडा, त्यो कथालाई राजनीतिको भाषणसँग मिसाइदिन्छन्। यही मेची नगरपालिकामा सरकारले 101वटा घर बनाइदिने भनौँ, यही मेची नगरपालिकामा वर्षौँदेखि रहेको यो हात्तीको समस्यामा फेरि सरकार बोलेन, जहाँ हात्तीले घर पनि भत्काइदिइरहेको छ, बालीनाली पनि खाइदिइरहेको छ, धनको पनि क्षति भइरहेछ, जनको पनि क्षति भइरहेको छ। त्यता बिग्रेकोतिर सपार्ने कुरो भनेको त्यसलाई एउटा राष्ट्रिय योजनामा ल्याउनु पर्थ्यो। बाहुनडाँगीको हात्ती त्यसलाई कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने विषयमा त्यहाँ बोलेको पाइनँ। यता घर बनाउने कुरो गर्दैछ, उहाँ घर भत्किरहेका ती बाहुनडाँगीका जनताको ती वर्षौँदेखि ती पीडित छन्, तिनले हारगुहार गरिरहेका छन्। त मलाई चाहिँ के लागेको थियो भने यसपटक सरकारले एउटा दीर्घकालीन योजना अन्तर्गत रातै किताबमा लेखेर यो बाहुनडाँगीको हात्तीको समस्यालाई सम्बोधन गर्छ जस्तो लागेको थियो। सम्बोधन त गरो, घर बनाएर बेच्ने। यो ठ्याक्कै हेर्दा के देखिन्छ भने त 100वटा घर मेची नगरपालिकामा बनाउने, फेरि मैले दोहोऱ्याए जस्तो भयो, किन्ने चाहिँ कसले त? त्यो घर किन्नका लागि त पैसै चाहिन्छ। त मेची नगरमा भूमिहीन सुकुम्बासी सङ्ख्या कति छ? जोसँग थियो भने मैले अघि पनि भने अलिक ओल्टो कोल्टोतिरै गएर भए पनि आफ्नै घर झुप्रै बनाएर बस्थ्यो होला। ती पैसा पनि नहुने, ती भूमि पनि नहुनेका विषयमा चाहिँ सरकारले के बोलो त? मलाई लागेको कुरो। अर्को जुन बाहुनडाँगीको कुरो उठाएँ मैले, त्यो वर्षौँदेखिको त्यो पीडालाई राजनीति भाषणमा भनेको एउटा सस्तो लोकप्रियता बाँड्ने हिसाबले पनि त्यो पीडालाई यहाँ भनौँ न, त्यसको एक हिसाबले त्यो पीडालाई चाहिँ मजाक जस्तो बनाइँदैछ कि। तर मलाई के लागेको थियो भने त्यो बाहुनडाँगीको हात्तीका बारेमा त पुरानाले के कति गर्दै आए, यिनले गरेनन् भनेर नयाँ आए, त नयाँ आउँदा त त्यो बाहुनडाँगीको हात्तीको समस्यै सकिए जस्तो, त्यो त कतै चर्चै भएन। बरु भयो त 101वटा घर बनाउने मेची नगरपालिकामा सर्वसाधारणका लागि बिक्री खुल्ला, यो पनि गजब छ। मैले नबुझेको हुनसक्छ, मलाई बुझाइदिनु होला कमेन्टमा लेखेर कुरा यस्तो हो भनेर। अब यो सरकारले 101वटा घर बनाएर भूमिहीन सुकुम्बासीलाई वितरण गर्ने भनेको थियो भने यो त बडो अनौठो, यो त समाजवादी ढाँचाको बजेट आयो भन्थे म पनि। किनभने भूमिहीन सुकुम्बासीलाई सरकारले आर्थिक वर्ष भनौँ न 83, 84, 85 सम्ममा भए पनि मेची नगर क्षेत्रमा रहेका जति पनि भूमिहीन सुकुम्बासी छन् उनीहरूको वास्तविक पहिचान गरी वास्तविक भूमिहीन सुकुम्बासीलाई 2 वर्षभित्रमा उनीहरूलाई घर बनाउन कतै सरकारी जग्गा उपलब्ध गराइनेछ। वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गरिनेछ, अव्यवस्थितलाई व्यवस्थित बनाइनेछ। यो भनेको भए चाहिँ मैले बुझ्ने बजेट हुन्थ्यो। अब यहाँ के आयो भने मेची नगरपालिकामा 101वटा घर बनाउने, त्यो कसलाई भन्दा सर्वसाधारणलाई बिक्रीका लागि खुल्ला गर्ने, जोसँग पैसा छ उसले किन्ने मेची नगरपालिकामै। यही मेची नगरपालिकामा भएको यो वर्षौंदेखिको यो हात्तीको पीडा यो आफैमा भनौँ न त्यो जसले भोग्यो त्यसलाई थाहा छ। हामीलाई पनि यहाँ बसेर मलाई पनि बोल्न अलि सजिलै छ। मैले प्रत्यक्ष त्यहाँका नागरिकको भोगाई, तिनीहरूको पीडा त मैले थोर धेर अनुभूत र महसुस गरेको छु होला, त्यो कथा त्यो व्यथा सुनिरहँदा, ती दृश्य देख्दा। तर यसपटकको सरकारले, किनभने यो क्षेत्रबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवारले जितेको क्षेत्र, मलाई लागेको थियो यो हात्तीको समस्या दीर्घकालीन रूपमा यसको समाधान गर्नका लागि सरकारले भनौँ न बरु बहुवर्षीय योजना अन्तर्गत यो काम गर्नलाई सरकारले योजनामा पारेको छ अथवा यो आर्थिक वर्षको यो बजेटमा प्रस्तुत गरिएको छ भनेको भए स्याबास सरकार, कमसे कम बाहुनडाँगीका जनताको यो वर्षौंदेखिको पीडा अब अलिकति भए पनि खुसीमा रूपान्तरित हुने भयो भनेर लाग्थ्यो। अर्को मैले नबुझेको कुरो यो बजेट कता कसको के बढ्यो कता के घट्यो म बुझिनँ त्यो कुरो। मैले बुझ्ने बुझ्ने कुरो गर्दैछु र आफ्नै क्षेत्रका कुरा गर्दैछु। अब अर्को, पहिलेका सरकारले यो स्वास्थ्य बिमालाई 1 लाखसम्मको उपचार गर्नका लागि त्यो सहज थियो। मेडिकलले नै के भनिन्छ भने 3-3 महिनामा तपाईँको स्वास्थ्य परीक्षण गर्नुपर्छ भनिन्छ। कसैको स्वास्थ्य परीक्षणमा 5-7 हजारदेखि 10 हजारसम्म पनि पुग्छ, कसैको अलिक कम होला। अब यी दीर्घ रोगीले खाने औषधि पनि कसैको 2,000 को होला मासिक, कसैको 12,000 को पनि पुग्छ।
25,000मा ओपिडी झरो पछिल्लो समयमा। त्यो ओपिडी 25,000मा झरिसक्दा एउटा जनतालाई, आम भनौँ न ती दीर्घ रोगीहरूलाई, नागरिकलाई के समस्या छ भने कसैको 5,000को होला नियमित औषधि खानुपर्ने, कसैको 12,000 15,000को पनि होला। त पहिला त 1 लाखसम्मको औषधि त कम्तीमा उसले नियमित रूपमा औषधि खानेले खाइरहेको थियो। बिचमा गएर भनौँ न यो पछिल्लो सुशीला कार्की प्रधानमन्त्री भएको समयमा 25,000मा झारिएछ ओपिडी। त्यो ओपिडी झारिसकेपछि के हो भने एउटा लामो समयसम्म औषधि खाने बिरामीको त 3 देखि 4 महिनामा सकियो। अब उसले बिचमा स्वास्थ्य परीक्षण पनि गर्नुपर्छ, डाक्टर भेट्न जाँदाखेरि तपाईँ यो टेस्ट गरेर आउनुहोस् भनेर कसैको 2,000मा सकिएला, कसैको 5-7 हजार पनि लाग्ला भनेपछि यो सरकारले यो बजेटमा ती दीर्घ रोगीहरू जो नियमित जीवनभर औषधि खानुपर्छ, बाँचुन्जेल भनौँ न, उनीहरूका लागि के गरौँ? अब यहाँ के सुनिँदैछ भने इमर्जेन्सीमा बाहेक अब यो स्वास्थ्य बिमा कार्यक्रम चाहिँ निजी अस्पतालमा यो ओपिडी हटो, 25,000को ओपिडी थियो, 25,000 भन्दा बढी भइसकेपछि उसले नियमित औषधि ल्याउन पाएन। यो स्पष्ट सरकार हुनु पर्यो, स्पष्ट गरिदिनु पर्यो। 25,000को ओपिडीमा नियमित औषधि खानेले, नियमित परीक्षण गर्न जानेले अब के पायो त? 25,000 सक्यो, उसले त फेरि किन्न सुरु गर्नु पर्यो। बाँकी 75,000 चाहिँ किन अरे भन्दा त्यो चाहिँ इमर्जेन्सीमा हस्पिटल भनेको बेडमै बस्दा मात्रै चाहिने। त कोही बिरामी नियमित औषधि मात्रै खाने होलान्, स्वास्थ्य परीक्षण गरिराख्नु पर्ने होला, त उनीहरू गएर बेडमै सुतिदिनु पर्ने त यो पनि एउटा समस्या छ। र मलाई लागेको थियो यो बजेटले एउटा सम्बोधन गर्ला, यो 25,000मा झारिएको ओपिडी र त्यो 75,000 चाहिँ बेडमा बसेका बेला मात्रै खर्च हुने भनिएको यो रकम र बाँचुन्जेल औषधि खाइराख्नु पर्ने दीर्घ रोगीका बारेमा सरकारले पनि एउटा नयाँ कार्यक्रम ल्याउला भन्ने लागेको थियो। अब मैले बुझ्दाखेरिका यी हुन्। त्यो सँगसँगै सरकारले भनौँ न हुँदा खाने नहुँदा नखाने त्यो वर्ग छ देशमा, कसैले नदेखेको हुन सक्ला, किनभने खासै त्यो वर्गकामा कसैको त्यति धेरै दृष्टि पुगेको पनि छैन। जो हुँदा खाने नहुँदा नखाने, आज पनि एक आङ र एक छाकका लागि तडपिनेको सङ्ख्या धेरै छ। तर जसलाई भोकै थाहा छैन, अभावै थाहा छैन, जोसँग त्यो भोकको अनुभव नै कहिल्यै छैन, गरौँ न त भन्दा पनि त्यसले अनुभव त्यो गर्ने मौकै पाएको छैन, उसलाई वास्तविक भोकारको बारेमा त्यति धेरै के सरोकार हुन्छ, वास्तविक नाङ्गाहरूको बारेमा के त्यति सरोकार हुन्छ, त्यस्तो लाग्छ मलाई कहिलेकाहीँ। त्यसैले सरकारले बजेट ल्यायो, विभिन्न क्रिया प्रतिक्रिया आइरहेका छन्। मलाई लागेको, मेरो सोझो बुद्धिले सम्झेको चाहिँ के हो भने यो 100वटा घर मेची नगरपालिकामा बनाउने किन्ने पैसा अब हुनेले नै होला, अनि यो ओपिडी 25,000मा झारिएको छ, कुनै भनौँ न औषधि खाने त्यो नागरिकले 10,000देखि 15,000 सम्मको पनि होला कसैको महिनामा, सुगरको होला, प्रेसरको होला, थाइरोइड होला, सुगरकै पनि औषधिहरू महँगा महँगा औषधिहरू छन्, त्यसमा इन्सुलेन्सहरू पर्छन्, स्वास्थ्य परीक्षण गरिराख्नु पर्ला। त यो नागरिकको स्वास्थ्यका लागि चाहिँ सरकारले के गर्यो, के सोच्यो त यो ओपिडीको विषयमा? र निजी अस्पतालमा पनि गएर स्वास्थ्य परीक्षण गर्ने, त्यहाँ गएर औषधि लिने पनि सुविधा थियो। त अझै यो बजेटमा अथवा फरक कार्यक्रम आउन बाँकी छ भने त म जान्दिनँ, तर मलाई लागेको आज यी तिनवटा विषय, घर बनाइदिने सरकारले बिक्री गर्ने सर्वसाधारणलाई, अनि यो बाहुण्डाँगीका हात्तीको विषयमा प्रसङ्गै नउठ्नु र यो स्वास्थ्य बिमाको कुरो। अब अझै बजेट पछाडि पनि अर्को कुनै शीर्षकमा बजेट आएर सम्बोधन हुने हो भने त मलाई थाहा भएन। नभए सरकारको ध्यान म यहाँ आकर्षित गर्न चाहन्छु, अपिल गर्दछु, कमसेकम त्यो वर्गका निम्ति, त्यो श्रमिकको पक्षमा, त्यो किसानको पक्षमा, त्यो भूमिहीनको पक्षमा, गरिबको पक्षमा सरकारको ध्यान केन्द्रित हुनुपर्छ। र सँगसँगै बाहुण्डाँगीका जनतालाई हात्तीको समस्या, हात्तीको समस्या हामी भन्छौँ, त्यो समस्या भन्दा पनि उनीहरूको व्यथा हो, उनीहरूको पीडा हो, उनीहरूले भोगिरहेको कथा हो। त्यसैले यो विषयमा पनि सरकारको ध्यान म आकर्षित गर्न चाहन्छु, सरकारले ध्यान दियोस्।
ती वर्षौंदेखि त्यो पीडा र कथा बोकेका बाहुण्डाँगीवासीको विषयमा र देशभरिकै आर्थिक अवस्था कमजोर भएका विपन्न नागरिकहरूको विषयमा, भूमिहीनहरूको विषयमा, सुकुम्बासीको विषयमा, मजदुरको विषयमा, किसानको विषयमा, किनभने सरकार हामी सबैको हो, सबैको हुनुपर्छ। हस्।